आजभन्दा 2000 वर्ष अगाडि एकजना विशेष व्यक्तिको जन्म भएको थियो, एउटा विशेष मानिसको जन्म भएको थियो। त्यही मानिस जन्मेको दिनलाई हामी क्रिसमस भनेर मनाउँदछौँ र त्यही क्रिसमसको सेरोफेरोमा र त्यही क्रिसमसको समयमा हामी छौँ। यही समयतिर आजभन्दा 2000 वर्ष अगाडि एउटा विशेष व्यक्तिको जन्म भएको थियो र त्यही व्यक्तिको जन्मको उपलक्ष्यमा हामी यस ठाउँमा छौँ। र याद गरौँ, त्यो व्यक्ति जो जन्मनु भएको थियो उहाँको नाउँ येशू ख्रीष्ट हो, उहाँको नाउँ प्रभु येशू हो, जसलाई हामी येशू भनेर चिन्छौँ। र उहाँ अत्यन्तै विशेष व्यक्ति हुनुहुन्छ, कारण उहाँ विशेष तरिकाले जन्मिनु भयो। याद गरौँ त, उहाँ जन्मिनुभन्दा हजारौं वर्ष अगाडि नै लिखित रूपमा भविष्यवाणी भएको थियो कि येशू ख्रीष्ट जन्मनुहुन्छ भनेर। र जब उहाँ जन्मिनुहुन्छ, उहाँ कन्याद्वारा जन्मिनुहुन्छ भनेर भविष्यवाणी गरिएको थियो, पहिले नै बताइएको थियो। उहाँ जन्मिनुभन्दा पहिले नै हजारौं वर्ष अगाडि नै, सयौं वर्ष अगाडि नै लिखित रूपमा बोलेर जताततै जुनसुकै रूपमा भविष्यवाणी गरिएको थियो कि उहाँ कन्याद्वारा जन्मिनुहुन्छ, उहाँ बेथलेहेम गाउँमा जन्मिनुहुन्छ, उहाँ यरूशलेम सहरको नजिकको गाउँ बेथलेहेममा जन्मिनुहुन्छ भनेर भविष्यवाणी गरिएको थियो, पहिले नै बताइएको थियो र ठ्याक्कै त्यो पुरा भएको हामी देख्न सक्छौँ। त्यही भएर उहाँ विशेष हुनुहुन्छ, त्यही भएर उहाँ अरू व्यक्तिहरूभन्दा विशेष हुनुहुन्छ। याद गरौँ त, जब हामी यो संसारलाई हेर्छौँ भने, जब वरिपरिको वातावरणलाई हामी हेर्छौँ भने, याद गर्नुहोस् त, यो हामी जन्मिनुभन्दा अगाडि नै थियो र यो कसैले बनाइदिएको थियो, यो हामीले बनाएका होइनौँ, यो चराचुरुङ्गी हामीले बनाएका होइनौँ, यो पहाडहरू हामीले बनाएका होइनौँ। अनि यहाँ छेउ जति पनि अक्सिजन जुन हामी सास फेर्नको निम्ति हावा प्रयोग गर्छौँ त्यो हामीले बनाएका होइनौँ, त्यो कसै न कसैले बनाइदिनु भएको थियो। अनि त्यो चाहिँ परमेश्वर हुनुहुन्थ्यो र त्यही परमेश्वरले नै तपाईँ र हामीलाई बनाउनु भयो। याद गर्नुहोस् त, हामी आफैले आफैलाई बनाएका होइनौँ। यदि हामी आफैले आफैलाई बनाएका हौँ भने त त्यो एउटा विश्वास गर्न नसकिने कुरा भयो, तर हामीलाई कसैले बनाउनु भएको हो र उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएको थियो। अनि उहाँको पुत्र जन्मिएको दिन नै, उहाँको पुत्र यस संसारमा मानव रूप धारण गर्नको निम्ति जन्मिएको दिनलाई नै हामी क्रिसमस भनेर भन्दछौँ। र अर्को कुरा, परमेश्वर पवित्र हुनुहुन्छ र तपाईँ हामी चाहिँ पापी छौँ। याद गर्नुहोस् त, हामीलाई झुट बोल्न कसैले सिकाउनु पर्दैन, हामीलाई गलत सोच्न कसैले सिकाउनु पर्दैन, हामीलाई रिसाउनको निम्ति कसैले उचालिराख्नु पर्दैन। याद गर्नुहोस् त, हामी आफै पापी छौँ, तपाईँ र म चाहिँ पापी छौँ र हामी पापी छौँ भनेर प्रमाणित गर्नको निम्ति हामीले त्यति धेरै व्याख्या गर्नु पर्दैन। कारण किन, यो वरिपरि संसारमा हामी हेर्छौँ भने यहाँ छेउ हत्या छ, यहाँ छेउ हिंसा छ, यहाँ छेउ व्यभिचार छ, यहाँ छेउ जे हुन नपर्ने हो त्यही नै कुरा भइरहेको छ। हामी एउटा भएको चाहन्छौँ, खालि राम्रो मात्र भएको चाहन्छौँ, तर यो संसारमा नराम्रो मात्र भइरहेको हामी पाउन सक्छौँ। कारण किन, मानिस पापी छ र यो संसारमा पापको कारणले, दुष्टताको कारणले जे नहुनु पर्ने हो त्यही नै भइरहेको हामी पाउन सक्छौँ। र तपाईँ र म पनि पापी भएको कारणले जीवित परमेश्वरलाई देख्न सक्दैनौँ। त्यही भएर परमेश्वर स्वयं आफै आउनुभयो ताकि परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र हामीलाई प्रकट गर्नको निम्ति। येशू ख्रीष्ट त्यही कारणले आउनुभयो ताकि परमेश्वर हुनुहुन्छ र मानिसले परमेश्वरलाई जान्न आवश्यक छ भनेर प्रमाणित गर्न, देखाउन, प्रकट गर्न र तपाईँ हामीलाई परमेश्वरतिर डोर्याउन येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले नै यो सारा संसारलाई सृष्टि गर्नुभयो, उहाँ नै यो सम्पूर्ण कुराको सृष्टिकर्ता हुनुहुन्थ्यो। तर पापको कारणले जो मानिस मर्दै थियो र पापको कारणले जुन मानिसलाई परमेश्वरले देख्न सकेन, त्यही मानिसलाई सृष्टिकर्ताको विषयमा, त्यही मानिसलाई परमेश्वरको विषयमा बताउन येशू ख्रीष्ट यस संसारमा आउनुभयो। र आज हामी सृष्टिकर्ताको विषयमा यहाँ छेउ कुरा गर्दैछौँ, परमेश्वरको विषयमा हामी कुरा गर्दैछौँ। याद छ, भविष्यवाणी गरे अनुसार नै उहाँ कन्याद्वारा यस संसारमा जन्मिनु भयो, कन्याद्वारा उहाँ यस संसारमा जन्मिनु भयो, पवित्र रूपमा उहाँ यस संसारमा जन्मिनु भयो। कारण किन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ, यो संसार उहाँले नै बनाउनु भयो, तपाईँ र हामीलाई उहाँले नै बनाउनु भयो। र तपाईँ र हामी हाम्रो पापमा मरिरहेको बेलामा परमेश्वरले बचाउनको निम्ति यस संसारमा उहाँले आफ्नो पुत्र पठाउनु भयो, येशू ख्रीष्टलाई पठाउनु भयो। उहाँले तपाईँ र हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ, अत्यन्तै प्रेम। सृष्टिकर्ता परमेश्वर जसले यो सारा संसार बनाउनु भयो, उहाँ र तपाईँ र मलाई यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ, जुन प्रेमको व्याख्या हामी गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई अत्यन्तै धेरै प्रेम गर्नुहुन्छ। र तपाईँ आफ्नो पापमा, तपाईँ र म मेरो पापमा र तपाईँको पापमा मरेर नरक गएको परमेश्वरले चाहनुहुन्न। उहाँले तपाईँ र हामीलाई बचाउन चाहनुहुन्छ, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ कृपामा धनी हुनुहुन्छ।
अनि तपाईँ र हामीलाई बचाउनकै निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। र जुन दिन येशू ख्रीष्ट यस संसारमा मानव रूप धारण गरेर मानव रूपको रूपमा, एउटा मानिसको रूपमा, एउटा बालकको रूपमा, एउटा बच्चाको रूपमा जन्मनु भयो, त्यही दिनलाई हामी क्रिसमस भन्दछौँ। र उहाँ यस संसारमा आउनुभयो, उहाँले अन्धाहरूलाई निको पार्नुभयो, उहाँले लङ्गडाहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो, उहाँले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। त्यति मात्र होइन, उहाँले आँधीलाई शान्ति पार्नुभयो, उहाँले दुष्ट आत्माहरूलाई निकाल्नुभयो, उहाँले मानिसहरूलाई दयाको विषयमा सिकाउनु भयो, उहाँले मानिसहरूलाई परमेश्वर हुनुहुन्छ, यो संसार चाहिँ परमेश्वरले बनाउनु भएको हो, परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मानिसलाई बचाउन चाहनुहुन्छ। त्यही कुरा बताउनुको निम्ति येशू ख्रीष्ट यस धरतीमा आउनुभयो, यस संसारमा आउनुभयो र बताउनु भयो उहाँले, बताउनु भयो उहाँले। र हामी त्यही कुरा बताउँदैछौँ। र परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँकै निम्ति, हो तपाईँ र मेरै निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि त्यसपछि उहाँ क्रुसमा मारिनु भयो। याद गर्नुहोस् त, जुन पापको कारणले हामी परमेश्वर पवित्र परमेश्वरलाई देख्न सक्दैनौँ, भेट्न सक्दैनौँ, त्यही पवित्र परमेश्वरलाई भेट्न सकोस् भनेर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो र उहाँले त्यो क्रुसमा तपाईँ र हाम्रो पापलाई लिनुभयो। हामीले आफ्नो पाप आफै लिन सक्ने थिएनौँ, त्यही भएर परमेश्वरले कुनै व्यक्तिले हामी सबैको पाप उठाओस् भनेर येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र ठिक त्यही कार्य गर्नको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अनि उहाँ टाँगिँदै गर्दाखेरि तपाईँ र हाम्रो सम्पूर्ण पापलाई लिएर टाँगिनु भयो। अब येशू ख्रीष्टमा पाप क्षमा छ, अब परमेश्वरमा पाप क्षमा छ, अब हामी परमेश्वरलाई देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ येशू ख्रीष्टको कारणले। अनि उहाँ क्रुसमा मर्नुभयो, अनि त्यसपछि उहाँ चिहानमा गाडिनु भयो र उहाँले जे पनि क्रुसमा गर्नुभयो त्यो कुरा प्रमाणित गर्नको निम्ति र उहाँ अद्भुत हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भनेर देखाउनको निम्ति उहाँ मृत्युबाट पनि बौरी उठ्नुभयो। उहाँ मरेको मरे रहनु भएन, उहाँ चिहानमै उहाँको लास कुहिएन, चिहानमै उहाँको लास रहेन, उहाँ फेरि पुनरुत्थित हुनुभयो, उहाँले मृत्युलाई जित्नुभयो, त्यही शरीरमा उहाँ पुनर्जीवित हुनुभयो र आफू परमेश्वर भएको, आफू सृष्टिकर्ता भएको र मानिसहरूलाई बचाउनको निम्ति क्रुसमा मर्न आउनु भएको कुरालाई उहाँले प्रमाणित गर्नुभयो। आज तपाईँलाई ठिक त्यही येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीलाई प्रेम गर्छु र म तिमीलाई बचाउन चाहन्छु, म तिमीलाई स्वर्गमा लान चाहन्छु। परमेश्वर हामी हाम्रो पापमा मरेको चाहनुहुन्न, तर हाम्रो पापलाई उहाँले क्षमा गर्न चाहनुहुन्छ र उहाँले हामीलाई उहाँसँगै सदाको निम्ति राख्न चाहनुहुन्छ। पापको ज्याला मृत्यु हो र एक दिन हामीले यो संसारलाई छोड्नै पर्छ। हामी यसलाई टार्न सक्दैनौँ, हामी मृत्युलाई टार्न सक्दैनौँ, हामी मर्नै पर्छ। तर त्यहाँ छेउ मरेपछि पनि जीवन छ। परमेश्वरले मानिसलाई सधैँको निम्ति बनाउनु भयो। त्यही भएर हामी सोच्न सक्छौँ, त्यही भएर हामी बोल्न सक्छौँ, त्यही भएर हामी अरू पशुहरूभन्दा फरक छौँ, ताकि किन हामी थाहा पाउन सकौँ कि सृष्टिकर्ता हुनुहुन्छ। हामी सोच्न सक्छौँ, हामी व्याख्या गर्न सक्छौँ र मरेपछि पनि जीवन छ। यति नै यो जीवन सीमित छैन। परमेश्वरले त्यहाँ छेउ मृत्यु पश्चातको पनि जीवन राख्नु भएको छ। अनि त्यो मृत्यु पश्चातको जीवनमा या त हामी परमेश्वरबाट अलग भएर सदाको निम्ति हामी जिउँछौँ, या त हामी परमेश्वरसँग जोडिएर सदाको निम्ति स्वर्गमा रहन्छौँ। अनि जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामी सदाको निम्ति येशू ख्रीष्टको साथमा, परमेश्वरको साथमा स्वर्गमा रहन्छौँ। हो, स्वर्गमै लानको निम्ति, हो तपाईँलाई अनन्त जीवन दिनकै निम्ति, हो तपाईँ र मलाई हाम्रो पापबाट बचाउनकै निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि उहाँले भन्नुभयो, मैले पापलाई जितेको छु, मैले मृत्युलाई जितेको छु, म तिमीलाई बचाउन चाहन्छु, म तिमीलाई तिम्रो पापबाट, तिम्रो मृत्युबाट र तिम्रो जीवनलाई म बचाउन चाहन्छु र म सधैँ आफूसँग राख्न चाहन्छु भनेर परमेश्वरले आज घोषणा गर्दै हुनुहुन्छ। अनि जब तपाईँ र म जसले यो सन्देशलाई सुनिरहेका छौँ, जब हामी हाम्रो हृदयमा येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने याद गर्नुहोस् त, हामीले केही पनि गर्नु पर्दैन र केही पनि गर्न सक्दैनौँ। मात्र परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको चाहनुहुन्छ। जब तपाईँ र मैले व्यक्तिगत रूपमा येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, अब हामीले मुक्ति पायौँ, अब हामीले जीवन पायौँ, अब हामीले स्वर्ग पायौँ, अब हामी परमेश्वरसँग गाँसिएका छौँ, हाम्रो पाप क्षमा भएको छ र यही जीवनमा हामी शान्ति, आनन्द र उद्देश्य पाउँछौँ। यदि यो जीवनमा म जिउनुको उद्देश्य मलाई थाहा छैन भने जब तपाईँले येशू ख्रीष्टलाई पाउनुहुन्छ, तपाईँले जिउनुको उद्देश्य पाउनुहुन्छ। हामी यो संसारमा त्यतिकै रहेनछौँ, एउटा उद्देश्यको निम्ति परमेश्वरले बनाउनु भएको रहेछ भनेर तपाईँले थाहा पाउनुहुन्छ जब तपाईँले येशू ख्रीष्टलाई चिन्नुहुन्छ, जब येशू ख्रीष्टलाई स्वीकार गर्नुहुन्छ। उहाँले तपाईँको पीर मर्कामा साथमा हुन चाहनुहुन्छ। उहाँ तपाईँको दुःख कष्टमा साथमा हुन चाहनुहुन्छ, कारण उहाँले तपाईँ र मलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। उहाँले सृष्टि गरेर त्यतिकै यो संसारलाई छाडिदिनु भएन, तर उहाँले सृष्टि गर्नुभयो र जब मानिसले पाप गर्यो, मानिसको पापमै उहाँले छाडिदिनु भएन, तर उहाँ स्वयं आउनुभयो। येशू ख्रीष्ट स्वयं सृष्टिकर्ता, स्वयं परमेश्वर स्वयं आउनुभयो र उहाँले घोषणा गरिराख्नु भएको छ, म तिमीलाई प्रेम गर्छु। उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो र उहाँले भन्दै हुनुहुन्छ, म संसारलाई प्रेम गर्छु। उहाँले मानिसहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले भनिराख्नु भएको छ स्वर्गबाट हरेक समय, म मानिसलाई प्रेम गर्छु, म मानिसलाई बचाउन चाहन्छु। अनि यही मानिसलाई बचाउनको निम्ति, तपाईँ र मलाई बचाउनको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ चिहानमा गाडिनुभयो र तेस्रो दिन बौरी उठ्नुभयो। आज उहाँ स्वर्गमा हुनुहुन्छ अनि उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँ नआउन्जेलसम्म तपाईँले उहाँको प्रेम प्रस्तावलाई स्वीकार गरेको परमेश्वर चाहनुहुन्छ। यदि तपाईँ सृष्टिकर्ता परमेश्वरको प्रेम प्रस्तावलाई आज स्वीकार गर्न चाहनुहुन्छ भने, यो सत्यतामा गाँसिन चाहनुहुन्छ भने, आफूले पाप क्षमा पाएको कुरामा सुनिश्चित हुन चाहनुहुन्छ भने र यो जीवन पश्चात परमेश्वरसँग सदा स्वर्गमा रहन चाहनुहुन्छ भने, र त्यही नै सत्यता हो, मात्र तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहोस्।